सम्बन्धी संशोधन ल्याएको विधेयकमाथि छलफल छ। यो छलफल हामी आज लगातार 4-5 दिनदेखि गरिरहेका अवस्था पनि छ। अझै हामीले यसमा छलफल गर्न बाँकी नै छ, दफावारतिर हामी गएका छैनौँ। अब यो सुझाव लिने र जिज्ञासा, सम्बन्धित सरोकारवालाहरूको जिज्ञासा र उहाँहरूको भनाइ सुन्ने र लिपिबद्ध गर्ने कामहरू भइरहेको अवस्था छ। यसमा आफ्ना धारणाहरू राख्नु यो वैयक्तिक स्वतन्त्रता पनि हो र त्यहाँको धारणा र वास्तविक तलको अवस्थालाई कसरी बुझिएको रहेछ र कसरी प्रस्तुत गरिएको छ भन्ने मूल्याङ्कन गर्ने थलो पनि हो भन्ने कुरो मैले बुझ्न चाहन्छु। किनभने हामी धारणा बनाउँदाखेरि जनताको प्रतिनिधित्व गर्ने व्यक्तिहरूले जनतासँग जोडिएका कुराहरू र सम्बन्धहरू कस्तो छ भन्ने कुरालाई पनि विश्लेषण गरेर हामीले प्रस्तुति गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। अर्को कुरो म विशेष गरी समितिका मान्यज्यूहरूलाई के अनुरोध गर्छु भने एउटै विषय दिनदिनै उठ्ने कुरो त्यति राम्रो होइन। अब यो विषय हिजो पनि उठेको थियो, हिजो उत्तर आएको थियो, अस्ति पनि उठेको थियो, अस्ति उत्तर आएको थियो, फेरि आज पनि उठ्यो, अब आज पनि उत्तर दिने, यो कति हाम्रो स्तर र क्षमताले काम गर्छ भन्ने कुराहरू पनि ध्यान दिनुपर्छ होला जस्तो मलाई लाग्छ। यहाँ सर्वप्रथम म गाउँपालिका, नगरपालिका प्रमुख उपप्रमुखहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि उहाँहरू धरातलमा काम गर्नुहुन्छ, त्यहाँको वास्तविक ठोस अवस्था के हो भन्ने कुराको विश्लेषण गर्नुभएको छ र उहाँहरूले धेरै कुराहरू राख्नुभएको छ। ती राखेका मध्ये सबै अहिले यो ऐन, यो विधेयक आउने बित्तिकै सबै समाधान हुन्छन् भन्ने कुरा होइन, तर आवश्यकता हो भन्ने कुरो मन्त्रालयलाई महसुस भएको छ। मन्त्रालयले केही कुरा अगाडि बढाएको कुरा पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। जस्तै कतिपय कुराहरू के छ भन्नु होला भने अहिले अधिकार बाँडफाँडका कुराहरू गर्नुभयो, 22वटा 15वटाको कुराहरू गर्नुभएको छ। यो अधिकार बाँडफाँडको सवालमा 3टा निकायहरू बसेर यसलाई कार्यान्वयन गर्ने, संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा कुराकानीहरू चलेको छ। जहाँसम्म राजस्वको कुरो, मालपोत उठेको राजस्वको सम्पूर्ण उठाउने पनि तलैबाट उठाउने हो, पालिकाले उठाउने गर्नुभएको छ र त्यसको 60 र 40 प्रदेश र स्थानीय राख्छ, केन्द्रमा एक पैसा पनि आउँदैन। अहिले जुन चाहिँ हामीले नयाँ किनबेच गर्ने र जग्गा उपलब्ध गराउँदा आउने राजस्व, त्यसको पनि केही प्रतिशत चाहियो भन्ने यहाँहरूको माग छ। अहिले हामीले यहाँहरूले माग्नुभन्दा पहिला नै वित्त आयोगको प्रमुखसँग बसेर हामीले छलफल पनि गरेका छौँ। यो बाँडफाँड गर्ने हाम्रो अधिकार क्षेत्रभित्र नभएको हुनाले मैले गाउँपालिका नगरपालिकाका प्रमुखहरू भेट हुँदाखेरि नि तपाईँहरू वित्त आयोगमा चाहिँ छलफल गर्नुहोस्, लबिङ गर्नुहोस्, उहाँहरूले यो बाँडफाँड गर्ने भएको हुनाले चाहिन्छ। मैले कुन अर्थमा भनेको थिएँ भने तल हामीले अहिले काम लगाइरहेका छौँ। अब काम लगाइरहँदाखेरि पालिकाले खर्च बेहोर्नु भएको छ, यहाँबाट पठाएको साधन स्रोत त सीमित छ, पालिकाहरूले बेहोर्नु भएको छ। अहिलेको भूमि आयोग सम्बन्धी यो भूमि सम्बन्धी काम चाहिँ अहिले तपाईँहरूको व्याख्याले पनि देखाएको छ, 70 देखि 80% सबै पालिकाले गर्ने हो। पालिकाले त्यो काम कम्प्लिट नगरिकन त्यो काम सम्पन्न नगरिदिने हो भने यो जिल्ला आयोगले के कुनै पनि लाल पूर्जा दिन सक्दैन। त्यसकारण काम चाहिँ तल छ, बोझ पनि तल छ, त्यसको चाहिँ अब हामीले सम्पूर्ण रूपमा सहयोग पुर्याउन सकेको अवस्था छैन। एउटा अर्को के थियो भने मालपोत नापीलाई हामीले समृद्ध बनाउने, व्यवस्थित गर्ने, आधुनिक किसिमबाट लाने भनेर भनेका छौँ र अहिलेको प्रविधिसँग जोड्ने भनेका पनि छौँ। तर त्यो जोड्नको निम्ति पहिला यो राजस्व उठेको निश्चित प्रतिशत मालपोत र नापीले पाउँथ्यो, 5% 7% यस्तै पाउने गर्थ्यो। अहिले त्यो कतै पनि आउँदैन त्यो पैसो। त्यसकारण चाहिँ त्यहाँबाट पनि माग आइरहेको छ। यो बारेमा पनि वित्त आयोगले विचार गरोस् भनेर हामीले राखेको अवस्था छ। त्यसकारण यहाँहरूको आवाजलाई अलिकति जोडिएको छ, अब यसलाई पूर्णता भएको छैन भन्ने मात्रै बुझ्नुहोस्। अब यो कुरो चल्दै गएपछि, काम अगाडि बढाउँदै गएपछि केही केही कुराहरू बिस्तारै क्रमशः पुरा हुँदै जान्छन् भन्ने मलाई लाग्छ। अब जहाँसम्म यहाँ दुई तिनवटा कुराहरू आएको छ, संविधान अनुसारका कतिपय काम गर्ने सन्दर्भमा मालपोत नापी चाहिँ तल नै दिनुपर्छ भन्ने यहाँहरूको भावना छ। कहिलेकाहीँ के हुँदो रहेछ भने भावना सङ्घको पनि छ, हामी छलफल पनि गरेका छौँ। तर कस्तो देखियो भने यहाँहरूलाई प्रश्न भन्नुपर्दा अलि बढी तयारी गर्नुपर्ने हो कि, अलि बढी पालिकालाई सबल र सक्षम बनाउनु पर्ने हो कि भन्ने महसुस चाहिँ भएको छ। किन भयो भने जग्गा वर्गीकरणको निम्ति अधिकार स्वाट्टै तल पठाइयो हामीले। अहिले पटक पटक प्रत्येक वर्ष, अहिले 3-4 वर्ष भइसक्यो, पटक पटक हामीले तागेता गरेका छौँ, त्यो वर्गीकरण भएर सम्पूर्ण पालिकाको आएको छैन, हैन। अनि प्रत्येक असार मसान्त सकिएपछि कित्ता काट रोकिन्छ, फुकाउनलाई, अनि त्यो कित्ता काट्न भएपछि तलैबाट हाहाकार हुन्छ, फुकाउनै समस्या भएको छ। अहिले पनि त्यही समस्या आएको छ। असार मसान्तसम्म समय थियो, अब जम्मा जम्मी कम्प्लिट भएर आएको 253 छ। अरू लगभग 400 जति पालिकाहरूले काम गर्नुभएको, यहाँ रिपोर्ट पठाइ नसक्नुभएको अवस्था छ। अरू पालिकाले त अझ गर्नुभएको अवस्था छैन। त्यसकारण चाहिँ यसलाई म हाम्रो पालिका महासङ्घका प्रतिनिधिहरू जुन जुन आउनुभएको छ, यहाँहरूलाई हाम्रो अनुरोध के छ भने फेरि पनि हामीले तागेता गर्नुपर्ने, यो भएन भने रोक्न पर्ने, अनि सरकारले गरेन भन्ने आवाज नआउने गरी यहाँले त्यस विषयमा ध्यान केन्द्रित गरिदिनको निम्ति अनुरोध गरेका छौँ। हामीले दुईटा सुविधा दिएका छौँ। एउटा, अब जानकारी भएन, अप्ठ्यारो पर्यो भने कन्सल्टेन्सी राखेर पनि तपाईँहरूले गर्न सक्नुहुन्छ भनेर एउटा सुविधा दिएका छौँ। अर्को, तपाईँहरूलाई मालपोत के अरे नापीकै प्राविधिक चाहिन्छ भने पनि हामी एउटा पठाउँछौँ भनेका छौँ। कतिपय पालिकाले त्यसरी मागेर लानुभयो, उहाँहरूले गरेर पठाउनु भएको हुन्छ, कतिपय कन्सल्टेन्सी राखेर पनि गर्नुभएको छ। यो कुरामा अलिकति ध्यान केन्द्रित गरिदिनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। जहाँसम्म यहाँहरूले भावना मर्म तलको अवस्थालाई हेरेर कुराहरू गर्नुभएको छ। अब भूमिहीन दलित, भूमिहीन सुकुम्बासी अव्यवस्थितलाई जग्गा दिने सन्दर्भमा हाम्रो संविधानले व्यवस्था गरेको कुरा हो। अनि जग्गा संरक्षण गर्ने अधिकार पनि पालिकालाई नै छ। त्यो संरक्षण गर्नेले आवश्यक पर्यो भने उपभोग गर्न किन्न पाउने भन्ने प्रश्न पनि यहाँ उठाउनु भएको थियो है, होइन? त्यसलाई पनि हामीले अलिकति सरलीकृत गर्न जान खोजेका पनि छौँ, नखोजेका होइनौँ। एकैचोटि अब यो कानुन बनाउने परिवर्तन गर्ने कुरो अलिक गाह्रो हुँदो रहेछ, त्यसो भएर यसलाई अलिकति समस्या। एउटा कुरो हामीले फुकाइसकेको अवस्था छ हिजो। अहिले त सरकारी जग्गाको कुरो यहाँले उठाउनुभयो, व्यक्तिले दिएको सरकारी भवन बनाउने जग्गा पनि यहीँ केन्द्रमा आउनुपर्थ्यो। अहिले हामीले त्यसलाई फुकाएका छौँ, नियमावली बनाएर त्यसलाई चाहिँ तलै तलै गर्न सकिने गरी पठाएका छौँ। अब यस्तै यी देखिएका समस्याहरू पनि दुईटा पाटोबाट अलिकति हेर्न थालिएको छ। केही क्याबिनेट जानुपर्छ, केही मन्त्रालयबाटै मन्त्री स्तरीय निर्णयले पनि गर्न सक्ने कतिपय कुराहरू बनेको छ अहिले। अब त्यसलाई अझ भोलिको अभ्यास गर्दै जाने क्रममा त्यसलाई सरलीकृत गर्ने काममा पनि हाम्रो यहाँ ध्यान जानेछ। म यहाँलाई यो कुरो पनि राख्न चाहन्छु। अर्को, जग्गासँग घर जग्गा छ, घर जग्गा बनाएर पहिलेदेखि बसेको छ, त्यहाँ आडामा पर्ती थियो, ओइलानी थियो, अब 7 साल 8 सालदेखि बसेको छ घर बनाएर, त्यहाँ आडामा ओइलानी पर्ती देखेर उसले चाहिँ त्यहाँ कमाएको छ। अनि त्यो चाहिँ देख्दाखेरि बुट्यान भनेको छ कुनै ठाउँमा, कुनै ठाउँमा जङ्गल भनेको छ, कुनै ठाउँमा केही भनेको छ। अब यो चाहिँ उनीहरूले किन नपाउने भन्ने प्रश्न पनि आएको थियो। अब यो बारेमा हामी आयोग क्लियर छ, प्रष्ट छ, भूमि समस्या समाधान आयोग त्यो दिन तयार छ। तर समस्या कहाँनिर भएको छ भने त्यही हाम्रो नियम कानुन ऐनमा कहीँ वन देखिएको छ, कहीँ बुट्यान देखिएको छ, कहीँ सार्वजनिक लेखिएको छ। सार्वजनिक मध्ये पनि गौचरण लेखिएको होला, हाटघाट लेखिएको होला, बजार लेखिएको होला, यी कुराहरूले अप्ठ्यारो पारेको छ। त्यसकारण हामीले यो अहिले यो भूमि समस्या समाधान आयोगले काम गर्नको निम्ति यी कुराहरू सुधार गरियो भने हाम्रो विचारमा है, अब काम गर्दै जाँदा कहीँ कहीँ अरू पनि बाजिएका कुराहरू आउन सक्छन्। हिजो उहाँले एउटा कुरा उठाउनु भएको थियो हाम्रो रूपा जोशी मान्यज्यूले, त्यो मैले हिजो उत्तर दिन अलि भुलेछु, आज दिन्छु। मैले हिजो एउटा कुरो उठाउनु भएको थियो, यो भूमि सुधार लागू भयो, हदबन्दीभन्दा माथि जग्गा देखियो, त्यो अहिलेसम्म सरकारको नाममा किन नआएको भन्नुभएको थियो कि, त्यो सरकारको नाममा किन ल्याइएन भनेर भन्नुभएको थियो। अब यो भन्न पनि अप्ठ्यारो, लाजै मर्नु कुरो के छ भन्नु होला भने हाम्रो मूल ऐनमै के लेखिएको रहेछ भने त्यो भूमि सुधार त लागू हो, हदबन्दीभन्दा माथि निकाल्यो, त्यो चाहिँ उनीहरूले कमाउने खाने कहिलेसम्म खाने भन्दा सरकारले जबसम्म पैसा दिएर किन्दैन, ऐनमा त्यो छ हेर्न होला। अनि हामीले अहिले यो चर्चा चलिरहेछौँ। अहिले भूमि ऐन संशोधनको पनि कुरो गरियो। भूमि ऐन हामीले पुरानो ऐनलाई विस्थापित गरेर नयाँ बनाउने ड्राफ्ट गर्नलाई समिति पनि बनाएका छौँ। त्यसमा यो चाहिँ त्यो नहटाइ नहुने छ। त्यो जब सरकारले उतातिर उसको जग्गा बढी हो भनेर सरकारले भन्ने, बढी भएको जग्गालाई फेरि पैसा दिएर लिने भनेको छ, त्यो पैसा दिएर लिने सरकारले नगरेको हुनाले उनीहरूले कमाउने खाने गरेका छन्। व्यक्तिको नाममा जग्गा देखिन्छ, हदबन्दी भन्दा बढी छ, तर चाहिँ कमाएर खाएको अवस्था छ।
अब यस्तो यो त कति वर्ष 21 सालदेखिको कुरो हो नि, अहिलेसम्म न त्यो कानुन संशोधन गर्दा कसैले हेऱ्यो न संशोधन गर्ने कुराहरूमा हेरियो। यो चाहिँ यो कुरो चलेको, यो प्रसङ्ग कसरी मिलेन भने यसमा हामीले हेर्दाखेरि अब हामीले आयोगको टिआरलाई हेर्नुपर्ने भयो। यस प्रसङ्गमा आयोगको टिआरभित्र त्यो परेन, त्यसकारण आयोगको टिआरभित्र नपरेको हुनाले हामीले त्यो ल्याएनौँ। अब तपाईँहरूलाई प्रश्न भन्नुपर्दा होइन, अब यो अवस्था यस्तो छ, हामी यो मूल ऐन जुन नयाँ ऐन बनाउने कुरो आइरहेछ त्यसमा चाहिँ हामी ल्याउँछौँ, फेरि यो प्रष्टै रूपमा ल्याउँछौँ। अब अर्को चाहिँ सुकुम्बासीलाई एकीकृत बस्ती भनेर पनि भन्नुभएको थियो। सुकुम्बासीहरूलाई दुईटा अवस्था छ। एउटा अहिले घालमेल बसेका सुकुम्बासी पनि छन्, त्यहाँ अव्यवस्थित पनि छ, त्यहाँ भूमिहीन दलित पनि छ, त्यहाँ भूमिहीन सुकुम्बासी पनि छ। घर बनाएरै बस्नुभएको छ, परम्परादेखि नै बस्नुभएको छ। अब उहाँहरूले त्यहीँ कमाउनु छ, त्यहीँ बस्नुभएको छ, हामी यहीँ बस्छौँ भन्नुहुन्छ, अब उहाँलाई अन्त जानुहोस् भन्ने स्थिति भएन। त्यस्तो अवस्थाको लागि जहाँ छ त्यहीँ दिने हो भूमिहीन सुकुम्बासीलाई। अनि जो भूमिहीन सुकुम्बासी खतरा भएको ठाउँ बस्नुभएको छ अथवा जोखिमयुक्त ठाउँ बस्नुभएको छ, बस्नयोग्य ठाउँ बस्नुभएको छैन, जसले आफ्नो ठाउँ आफ्नो भन्ने नै छैन, बसे पनि अलि काम गर्ने ठाउँका मालिकहरूको घरमा बस्नुभएको छ होइन, त्यस्तोमा काम गर्ने ठाउँका मालिकहरूसँग बस्नुभएको छ, त्यस्तो छ भने शुद्ध भूमिहीन र सुकुम्बासीलाई चाहिँ त्यो अन्यत्र ठाउँमा लगेर यो आयोगले व्यवस्था गर्न सक्छ, त्यो व्यवस्था गरिएको छ। यहाँले त्यो यसरी पनि बुझ्नु होला। जहाँसम्म डाटाको कुरो गर्नुभएको थियो मान्यज्यूले, मैले हिजो पनि बताएको थिएँ। अब केही केही कुराहरू के हुन्छ भने ठ्याक्कै डाटा किन आउँदैन भन्नु होला भनेदेखि आइसकेको छैन भने सबै पालिकाले काम सम्पन्न गरिसक्नु भएको छैन, त्यसकारण चाहिँ सबै पालिकाबाट आएको छैन, अब केही केही पालिका बाँकी छन्। यसमा चाहिँ लगभग अब 100 जति पालिका होला। अरू पालिकाले यो फर्म भरेर भूमिहीन कति, भूमिहीन दलित कति, अव्यवस्थित कति भन्ने छुट्याइसक्नु भएको छ। उहाँहरूले पठाएको डाटा अनुसार, हाम्रो आयोगमा पठाएको डाटा, प्राप्त गरेको डाटा अनुसार भूमिहीन दलित अहिलेसम्म हामीले पाएको डाटा अनुसार देशभरि 89,132 छ। भूमिहीन सुकुम्बासी चाहिँ 1,68,766 छ। अव्यवस्थित बसोबासी 8,74,815 छ अहिलेसम्म हामीसँग आएको। अब के के पालिकाले फर्म भरेको, भर्दै गरेको, तर उहाँले त्यो छनौट गरेर पठाउन बाँकी हजुर 1,68,766 भूमिहीन सुकुम्बासी हो।